नेपाल नागरिकता विधेयक प्रमाणीकरणका लागि आज राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ पठाउने तयारी। गुणस्तरीय स्वास्थ्य सरकारको प्राथमिकतामा रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। राष्ट्रपतिबाट नागरिकता विधेयक प्रमाणीकरण हुने गृहमन्त्री बालकृष्ण खाँडको दावी। कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पनि प्रधानमन्त्रीको दौडमा, चुनावमा धाँधली भए प्रतिवाद हुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। निर्वाचन आएपछि हारिएला भन्ने डर हुने कंग्रेस महामन्त्री गगन थापाको अनुभव। माधवजी फर्केर एमालेमा आउनुहोस् भन्दै नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङद्वारा माधव नेपाललाई आग्रह। हैसियतभन्दा बढी सिट नखोज भन्दै कंग्रेसलाई नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको चेतावनी। माओवादीसित मात्र होइन, इमान्दार वामपन्थी विचारधारा बोकेका पार्टीसँग पार्टी एकता हुने नेपालको धारणा। देशभर विकास र समृद्धिको सन्देश दिने आफ्नो संकल्प रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। सत्ता गठबन्धन सङ्कटतर्फ धकेलिएको नेकपा एमालेका नेता विष्णु पौडेलको दावी। गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ प्रदेशमा सिफारिस। गोर्खा 2 स्वतः आफ्नो भागमा पर्ने बाबुराम भट्टराईको दावी। अरब संसदका उपाध्यक्षसँग काठमाडौँ आएका थिए विमानस्थलबाट भागेका अभियुक्त। गएको 24 घण्टामा नेपालमा 200 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु। मोरङमा एकै दिन 2 जनामाथि सामूहिक बलात्कार, 3 जना पक्राउ, 4 जना फरार। राम्रो मान्छेलाई जसले पनि लैजान्छन् शुभकामना छ भन्दै कलाकार हरिवंश आचार्यले गरे कुलमान घिसिङको प्रशंसा। दशैंको मुखमा इन्धनको मूल्य वृद्धिले नागरिकहरू मर्कामा। चितवनमा विद्युत वितरण लाइन भूमिगत गर्न सुरु, प्रचण्ड र कुलमान घिसिङद्वारा शिलान्यास। भारतमा बस दुर्घटना हुँदा 4 नेपालीको मृत्यु, 24 जना घाइते। अर्थतन्त्रमा सहजता देखिँदैछ भन्दै गभर्नर महाप्रसाद अधिकारीको भनाई। भारतको बिहारमा चट्याङ लागेर 17 जनाको मृत्यु। ताइवानलाई 1.1 अर्ब अमेरिकी डलरको हतियार बिक्री गर्दै अमेरिका। दोस्रो एक दिवसीय जितेसँगै श्रृङ्खला नेपालको पोल्टोमा। साफ च्याम्पियनसिप खेल्न काठमाडौँ आइपुग्यो भारत र बङ्गलादेशको टोली। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी कम सुत्ने मानिसमा लाग्ने रोगको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल भदौको 19 गते आइतबार, यससम्म सन् 2022 सेप्टेम्बर 4 तारिक आज राधा जन्मोत्सव। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपतिकोमा पठाउने तयारीको प्रसङ्गबाट। राष्ट्रिय सभाबाट पनि हुबहु पारित भएको नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउने आज तयारी छ। आज बस्ने प्रतिनिधि सभा बैठकमा राष्ट्रिय सभाबाट पारित भएको सन्देश सुनाइने र त्यसपछि सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरी विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउने तयारी भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि 15 बुँदे सन्देशसहित फिर्ता गरेको नागरिकता विधेयक राष्ट्रिय सभाबाट पनि हुबहु पारित भएको छ। यसअघि साउन 29 गते राष्ट्रपति भण्डारीले सन्देशसहित नागरिकता विधेयक फिर्ता गर्नुभएको थियो। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गुणस्तरीय स्वास्थ्यलाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। नेपाली कंग्रेसको शुभेच्छुक संस्था प्रजातान्त्रिक चिकित्सक संघले काठमाडौँमा आयोजना गरेको सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले संविधानले स्वास्थ्य र शिक्षा क्षेत्रलाई मौलिक अधिकारको रूपमा ग्यारेन्टी गरेको बताउनु भएको छ। आम नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न आवश्यक स्रोत साधनको व्यवस्थालाई सरकारले प्राथमिकता दिएको पनि उहाँको भनाइरहेको छ।
गृहमन्त्री बालकृष्ण खाँडले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्ने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपतिले संविधान बमोजिम एक पटक विधेयकलाई संसदमा फिर्ता पठाएको भन्दै खाँडले राष्ट्रिय सभाले समेत पारित गरेको विधेयकलाई पुनः राष्ट्रपति समक्ष पेश गर्ने बताउनु भएको छ। भैरहवामा आयोजित सिद्धार्थनगर सुनचाँदी व्यवसायी सङ्घको साधारण सभामा गृहमन्त्री खाँडले संविधानको धारा 11 मा रहेको व्यवस्थालाई कार्यान्वयन गर्न सरकारले नागरिकता विधेयक ल्याएको बताउनु भएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले चुनावपछि प्रधानमन्त्री हुने इच्छा देखाउनु भएको छ। गृह जिल्ला तनहुँको दमौली स्थित आदिकवि भानुभक्त क्याम्पसको 36औं वार्षिक उत्सवमा वरिष्ठ नेता पौडेलले मुलुकलाई सामाजिक न्याय, जनतालाई सुरक्षा, सुशासन दिन आफ्नो भूमिका देशले खोजेको बताउनु भएको छ। देशमा सुशासन, सामाजिक न्याय र समाजवादका लागि राजनीतिमा लागेको हुँ, त्यो पूरा गर्न कार्यकारी बन्न बाँकी छ। पौडेलले भन्नुभयो, देशलाई कार्यकारी भूमिका दिन बाँकी छ भनेर आँट गरेर म सक्रिय राजनीतिमा छु। देशको उन्नति र प्रगति भविष्यमा कसरी गर्न सक्छौँ भन्ने दूरदृष्टि पनि मसँग छ। कार्यकारी भूमिका खेलेर सुशासन दिने सामर्थ्य पनि छ, उहाँले भन्नुभएको छ। सुशासन भए मात्र राष्ट्रले समृद्धि हासिल गर्न सक्ने र सुशासन दिन कार्यकारी पदमा पुग्नेसँग नैतिक बल चाहिने उहाँको भनाइरहेको छ। पौडेलले युवा र पाको नेता दुवै मिलेर देश विकास गर्नुपर्ने बताउनुभयो। युवाले राजनीतिमा आउने हुन्न भन्ने होइन र पाकाले राजनीति गर्नै हुँदैन भन्ने पनि नहुने उहाँको तर्क छ। दर्शक महानुभाव, कंग्रेस नेता रामचन्द्र पौडेल पनि प्रधानमन्त्रीको दौडमा हुनुहुन्छ। उहाँले प्रधानमन्त्री बन्ने इच्छा व्यक्त गर्नुभएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी मक्सिर 4 गतेको निर्वाचनमा धाँधली भई प्रतिवादमा उत्रन नेता र कार्यकर्तालाई निर्देशन दिनुभएको छ। सुनसरीको दुहबीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गठबन्धनको सरकारले प्रहरी प्रशासनको बलमा चुनावमा धाँधली गर्न सक्ने भन्दै नेता तथा कार्यकर्तालाई सचेत गराउनुभयो। सुनसरी क्षेत्र नम्बर 3 बाट नेपाली कंग्रेसका नेता विजय कुमार गक्षदारसँग पराजित हुनुभएकी एमाले नेत्री भगवती चौधरीको प्रसङ्ग कोट्याउँदै अध्यक्ष ओलीले चुनावमा धाँधली गर्न सक्ने भन्दै त्यसको प्रतिवादमा उत्रन तयार रहनुपर्ने बताउनुभयो। उहाँले यसभन्दा अघि दुई पटकसम्म नेकपा एमाले जितेको उक्त क्षेत्र प्रहरी प्रशासन लगाएर राज्य शक्तिको दुरुपयोग गरेर र बाकस साटेर हार घोषणा गराइएको दावी समेत गर्नुभएको छ। कंग्रेसका महामन्त्री गगन थापाले निर्वाचन आएपछि हारिएला कि भन्ने डर हुने गरेको बताउनुभयो। बुढा नीलकण्ठ स्थित भ्याली पब्लिक माध्यमिक विद्यालयले आयोजना गरेको कार्यक्रममा चुनावी अनुभव सुनाउँदै चुनावमा जित हार दुवै हुने भए पनि आफूलाई हारिएला कि भन्ने डरले बढी सताउने गरेको बताउनुभयो। उहाँले विद्यार्थीहरूलाई पनि परीक्षामा फेल भइएला कि भन्ने डर लाग्ने अवस्था आउन नदिन उनीहरूलाई फेल पनि भइन्छ भन्ने कुरा सिकाउन आवश्यक रहेको बताउनुभयो। एउटा चुनाव जित्यो, त्यसपछि खुसी भयो, त्यसपछि अर्को चुनाव के होला भन्ने डर लाग्ने, मलाई यस्तो हुन्छ, थापाले सुनाउनुभयो। जिन्दगी नै यसरी जाने हो, तर बालबालिकाहरूलाई जित र हार हुन्छ, सफल र असफल भइन्छ भनेर सिकाउनु पर्दछ। आफ्नो कर्म गर्ने हो, तर सधैँ भने जस्तो फल नआउन पनि सक्छ, तर कर्म भने गर्दै जानुपर्छ, उहाँको भनाइ छ। कार्यक्रममा विद्यालयको शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउने गरी शिक्षक तालिम, कक्षा कोठामा नै पुस्तकालयको विकास गर्ने गरी काठमाडौँ विश्वविद्यालयसँग सहकार्य गर्ने सम्झौता समेत गरिएको थियो। नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङले आफ्ना पूर्व सहकर्मी तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई एमालेमा फर्कन आह्वान गर्नुभयो। एमाले सम्पर्क समन्वय कमिटिले काठमाडौँमा आयोजना गरेको कार्यकर्ता भेलामा नेम्वाङले एकीकृत समाजवादीलाई जनताले अस्वीकार गरिसकेको बताउनुभयो। एमालेबाट 20% सिट लिएर पार्टी फुटाएका माधव नेपालले गठबन्धनको सहारा लिएर पनि स्थानीय चुनावमा 4% मत पनि कटाउन नसकेको भन्दै उहाँले भन्नुभयो, जनताले अदालतले उहाँहरूको अस्तित्वलाई अस्वीकार गर्यो, त्यसैले म विनम्रतापूर्वक र दृढतापूर्वक भन्छु, नेकपा एमालेमा फर्केर आउनुहोस्। तर माधव नेपालले जनमत स्वीकार नगरेको उहाँको आरोप छ। उल्टै केही सिटमा मात्रै लडेकाले यति मत आएको, देशभरि ढ्वाङ थापेको भए 25% मत आउँथ्यो रे। नेपालको भनाइ स्मरण गर्दै उहाँले भन्नुभयो, के भन्ने कुन्नी के गर्नेलाई भन्दा के गर्नेलाई लाज भन्छ नि, उहाँको भनाइ थियो। माओवादी केन्द्रले अघिल्लो निर्वाचनमा 17% मत ल्याए पनि गत स्थानीय निर्वाचनमा 12% मतमा खुम्चिएको उहाँको भनाइ छ। स्थानीय चुनावमा लोकप्रिय मतको आधारमा एमाले पहिलो पार्टी बनेको र सत्तारूढ नेपाली कंग्रेस गठबन्धन बेगर एमालेको आँखा जुधाएर हेर्न नसक्ने अवस्थामा पुगेको पनि नेता नेम्वाङको दावी रहेको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली कंग्रेसका कारण सीट बाँडफाँड टुङ्गो नलागेको बताउनुभयो। विराटनगरमा आयोजित पेसागत महासंघको जिल्ला स्तरीय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले कंग्रेसले अस्वाभाविक दावी गरिरहेको बताउनु भएको छ। 2074 सालमा 23 सिट मात्र जितेको कंग्रेसलाई त्यसको 3 गुणासम्म दिन सक्ने उहाँले बताउनुभयो। 23को 3 गुणा 69 सिट, त्यसमा पनि एउटा थपिदिँदा 70 सिट। उहाँले भन्नुभयो, हामी 70 भन्दैछौँ, उनीहरू 100 भन्दैछन्, मिलाउन गाह्रो छ, उहाँको भनाइ छ। सहमतिको प्रयास जारी रहेको बताउँदै उहाँले सहमति नभए एक्लै उठ्ने आँट गर्नुपर्ने पनि बताउनु भएको छ। के भयो के भयो भन्ने तपाईहरूको मनमा प्रश्न होला। एकीकृत समाजवादीका अध्यक्ष नेपालले भन्नुभयो, उही बालुवाटारमा बालुवा पेलेका पेलै छौँ, त्यो बालुवाबाट तेल निस्किएको छैन, आज पनि पेल्नुपर्ने हो कि, उहाँको भनाइरहेको छ। समानुपातिक चुनावमा पार्टीको भोट आफैलाई आउने बताउँदै उहाँले भन्नुभयो, भएन भने पनि एक्लै उठ्ने आँट गर्नुपर्छ, उहाँको भनाइ छ। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा माओवादीसित मात्र होइन, देशका सबै इमान्दार वामपन्थी विचारधारा बोकेका पार्टीसँग एकताका सम्बन्धमा कुराकानी चलिरहेको बताउनुभयो। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै देशका सबै सच्चा इमान्दार वामपन्थी विचारधारा बोकेका पार्टी एकताबद्ध हुनुपर्नेमा उहाँले जोड दिनुभयो। गठबन्धन दलहरूबीच जित्ने आधारमा सिटको बाँडफाँड हुने उहाँले बताउनु भएको छ। विगतमा गठबन्धन दलहरूका उम्मेदवारले जितेको सिटका आधारलाई टेकेर बाँडफाँड हुने उहाँको धारणा पनि रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विकास र समृद्धिको सन्देश दिने आफ्नो संकल्प रहेको बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले भरतपुरमा सुरु गर्न लागेको वितरण प्रणाली भूमिगत तथा सुदृढीकरण कार्यको शिलान्यास गर्दै अध्यक्ष दाहालले संकल्पमा नागरिकको निरन्तर सहयोग रहने कुरामा आफू विश्वस्त रहेको बताउनु भएको छ। भूमिगत विद्युतीकरणले नागरिकको सुरक्षा र नगरको सौन्दर्यता बढाउने पनि उहाँको भनाइरहेको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले सत्ता गठबन्धन सङ्कटतर्फ धकेलिएको दावी गर्नुभयो। सत्तारूढ दलहरूले एमालेसँग एक्लै लड्न नसकेरै गठबन्धन बनाएर चुनावमा गएको, तर सिट भागबण्डामा सहजै कुरा नमिल्दा सङ्कटतर्फ धकेलिएको बताउनुभयो। बुटवलमा आयोजित प्रशिक्षण कार्यक्रममा नेता पौडेलले एमालेसँग एक्लै लड्ने आँट नभएर 5-6 दलको गठबन्धन बनेको बताउनुभयो। तर सिट बाँडफाँडको टुङ्गो र उम्मेद्वार चयनपछि गठबन्धनमा रहेका दलहरूभित्र असन्तुष्टि र भाँड भैलो मच्चिने उहाँको दावी रहेको छ। स्थानीय तह निर्वाचनमा एमाले एक्लै लडेर उत्साहजनक जित निकालेको भन्दै एमाले फेरि बहुमत ल्याएर सरकारमा पुग्ने पनि उहाँले तर्क गर्नुभएको छ। नेकपा एमालेका उपमहासचिव तथा गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ प्रदेशसभा सदस्यको उम्मेद्वारमा सिफारिस हुनुभएको छ। एमालेका पदाधिकारी सँगै चुनावमा लड्ने चर्चा चलिरहेका बेला गुरुङको नाम भने लमजुङ प्रदेशसभा खका लागि नाम सिफारिस भएको हो। लमजुङको एकमात्र प्रतिनिधि सभामा संविधान सभा सदस्य जमिन्द्रमान घलेको नाम सिफारिस भएको छ। घलेले सङ्घ बाहेक अन्त चुनाव नलड्ने बताएपछि पृथ्वी सुब्बाको नाम प्रदेशमा नै सिफारिस भएको नेताहरूले बताएका छन्। घलेले 2074 सालमा पनि सँगै टिकट माग्नु भएको थियो, तर एमाले र माओवादी एकताका कारण माओवादी नेता देव गुरुङले टिकट पाउनुभयो। एमाले भित्र माधव कुमार नेपाल समूहसँग नजिक रहनुभएका घले पार्टी विभाजनपछि भने एमालेमै बस्नु भएको थियो। एक जिल्ला नेताका अनुसार पृथ्वी सुब्बाका लागि सङ्घभन्दा प्रदेश नै बढी सुरक्षित छ। यसअघि पृथ्वी सुब्बा सङ्घमा पटक पटक पराजित हुनुभएको थियो। 2070 सालकै चुनावमा क्षेत्र नम्बर 1बाट जमिन्द्रमान घले विजयी हुँदा पृथ्वी सुब्बा गुरुङ 2 नम्बर क्षेत्रमा नेपाली कङ्ग्रेसका चन्द्रबहादुर कुँवरसँग पराजित हुनुभएको थियो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आगामी निर्वाचनमा उम्मेदवारी दिने बताउनुभयो। गृह जिल्लामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भट्टराईले आफ्नो उम्मेदवारी रहने बताउनुभयो। भट्टराईको दल नेसपाले माओवादी केन्द्रको चुनाव चिन्ह लिने सहमति गरेको छ र माओवादीबाट नारायण काजी श्रेष्ठ, हितराज पाण्डे र चुडामणि खड्का दावेदार छन्। एउटै चुनाव चिन्ह लिने सहमति गर्न भट्टराईले प्रत्यक्ष चुनाव लड्नुपर्छ भन्ने नरहेको बताएको माओवादी नेताहरूले बताएका थिए। तर अब भट्टराईले गोर्खा 2बाट चुनाव लड्ने तयारी गरेको नेताहरू बताउँछन्। गोर्खा जिल्ला मेरो पहिलेदेखिकै निर्वाचन क्षेत्र पनि हो, भट्टराईले भन्नुभयो। अहिलेसम्म गठबन्धनका दलहरूबीच जसले जहाँबाट जितेको छ त्यहीँबाट चुनाव लड्ने भन्ने सहमति पनि छ। त्यसैले गोर्खा क्षेत्र नम्बर 2 स्वतः मेरो भागमा पर्छ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिआइपी कक्ष प्रयोग गरेर उम्किएका अभियुक्त सुनसरीका 30 वर्षीय रिजवान आलम अरब संसदका उपाध्यक्ष मोहम्मद अहमद अल्माहीसँग काठमाडौँ आएको खुलेको छ। मुस्लिम आयोगका अध्यक्ष शमीम मिया अन्सारीले अल्माहीसँगै युएईका फेडरल नेसनल काउन्सिल सदस्य मोहम्मद हमाद मोहम्मद अब्बुसेब अल्सुमाइदी सहित 5 जनालाई नेपाल भ्रमणको निम्तो दिएका थिए। त्यही अनुसार शुक्रबार फ्लाइ दुबईको विमानबाट बिहान 8:45 बजे उनीहरू काठमाडौँमा अवतरण गरेका थिए। उनीहरूलाई लिन परराष्ट्र मन्त्रालयले मिलाएको हायस विमान नजिकै पुग्यो। त्यहाँ युएईका भिआइपीसँगै ठगी मुद्दामा फरार आलम पनि थिए। सुरुमा उनलाई चिन्ने कुरा भएन। विदेशी पाहुना झैँ बसेपछि केही नसोची ल्यायो, विमानस्थलका एक अधिकारीले भनेका छन्। उनीहरूलाई रिसिभ गर्न आयोगका अध्यक्ष अन्सारी, नेपालका लागि युएईका राजदूत सैयद हमदान अल नकबिल लगायत विमानस्थल पुगेका थिए। दूतावासले गरेको पत्राचारका आधारमा 5 जनाका लागि भिआइपी लाउन्जको पास परराष्ट्र मन्त्रालयबाट जारी भएको थियो। त्यही आधारमा विदेशी पाहुना त्यहाँ पुगेका थिए। तर ठगीका आरोपी छैटौँ व्यक्ति पनि उनीहरूसँगै सिधै भिआइपी कक्षमा पुगे। कुनै चेक जाँच भएन। भिआइपी कक्षमा विदेशी पाहुनासँगै उनले पनि स्वागत पाए। सबैको पासपोर्ट अराइभल छाप लगाउन अध्यागमनमा पठाइएको थियो। पासपोर्टको जाँच चलिरहेका बेला उनीहरू बाहिरिए, जहाँ 25-30 जना स्वागतमा बसेका थिए। त्यहाँ पनि उनले स्वागत थापे। पासपोर्ट स्क्रिनिङका क्रममा बल्ल अध्यागमनका कर्मचारीले उनी कालो सूचीमा रहेको थाहा पाए। उनी बाहेकको पासपोर्ट फिर्ता भयो। रिजवान बारे कर्मचारीले प्रहरीलाई खबर गरे। त्यतिन्जेल रिजवान मुस्लिम आयोगका अध्यक्ष मियाको गाडी चढेर विमानस्थलबाट निस्किसकेका थिए। मियामाथि पूर्व चिन्जानका आधारमा उनलाई लुकाएर लैजान खोजेको आरोप लागेको छ। तर उनी भने रिजवानको उपस्थिति अनपेक्षित रहेको र भगाउनु पर्ने गरी चिन्जान समेत नरहेको दावी गरेका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गएको 24 घण्टामा नेपालमा थप 200 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 3537 नमुना परीक्षण गर्दा 200 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 339 जना भने संक्रमण मुक्त भएका छन्। हाल देशभर 2642 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै कोरोना संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 12,007 पुगेको जनाइएको छ। मोरङका दुई बेग्ला बेग्लै स्थानमा बिहिबार राति दुई महिलामाथि सामूहिक बलात्कार भएको छ। विराटनगर महानगरपालिका र जहदा गाउँपालिकामा सामूहिक बलात्कार भएको हो। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार विराटनगरमा किशोरी र जहदामा महिलामाथि सामूहिक बलात्कार भएको छ। मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठका अनुसार 18 वर्षीय युवतीमाथि विराटनगर 14 जतुवामा 5 जनाले सामूहिक बलात्कार गरेको जनाइएको छ। केटा साथीसँग गफ गरेर बसिरहेका बेला मादक पदार्थ सेवन गरेर पुगेको समूहले किशोरीमाथि कुटपिट गरी सामूहिक बलात्कार गरेको भन्दै प्रहरीमा जाहेरी परेको जनाइएको छ। त्यस्तै गरी मोरङको जहदा गाउँपालिका 7 मा 2 जना युवाले महिलामाथि सामूहिक बलात्कार गरेको प्रहरीले बताएको छ। राति 10 बजे अन्दाजी 35 वर्षीय महिलालाई चिनजानकै युवाले करणी गरेको डीएसपी श्रेष्ठले बताउनु भएको छ। घटनामा संलग्न रहेको आरोपमा जहदा 7 का 24 वर्षीय डोमा भनिने राहुल शाह र 28 वर्षीय सञ्जय सोरेनलाई पक्राउ गरेको जनाइएको छ। कलाकार हरिवंश आचार्यले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको काम प्रशंसा योग्य रहेको बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा आचार्यले विद्युतको क्षेत्रमा भएको उपलब्धि घिसिङका कारण सम्भव भएको बताउनुभयो। माओवादी केन्द्रले आगामी निर्वाचनमा उम्मेद्वार बनाउन लागेको चर्चातिर इङ्गित गर्दै उहाँले भन्नुभएको छ, राम्रो मान्छेलाई जसले पनि लैजान्छन् लैजाने रे भन्ने हल्ला पनि सुनेका छौँ हामीले, उहाँलाई शुभकामना उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला कि कुलमान घिसिङलाई माओवादीले उम्मेद्वार बनाउने एउटा चर्चा पनि चलेको छ र तपाईँ यो विषयमा के भन्नुहुन्छ आफ्ना कुराहरू कमेन्टमा लेख्न सक्नुहुनेछ। नेपाल आयल निगमले शुक्रबारदेखि लागू हुने गरी डिजेल र मट्टीतेलको मूल्य बढाएको छ। निगमले डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 6 रुपैयाँले बढाएको छ। मूल्य बढेसँगै डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 178 रुपैयाँ पुगेको छ। यसअघि डिजेल र मट्टीतेलको प्रति लिटर मूल्य 172 रुपैयाँ रहेको थियो। लगनखेल चापागाउँ रुटमा बस चलाउने सुमन देसार आफू बिहान डिजेल हाल्न जाँदा एकैपटक 6 रुपैयाँ बढेको थाहा पाएपछि तेल हाल्नु कि नहाल्नु भएको बताउनुहुन्छ। उहाँको आक्रोश छ, तेलको भाउ कति बढेको भन्दै उहाँले प्रश्न समेत गर्नुभयो। हामीले पनि त गरी खानुपर्छ, एकछिन गाडी चलाए पनि हाम्रा पनि जहान केटाकेटी छन्, यसरी मूल्य बढिरहे कसरी घर चलाउने उहाँको भनाइ छ। आयल निगमले डिजेलको मूल्य वृद्धि गरेकोमा आपत्ति प्रकट गर्नुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ नेपालका वरिष्ठ उपाध्यक्ष सरोज सिटौला। गाडी भाडा त स्वचालित प्रणालीका आधारमा बढ्दा बढ्छ, घट्दा घट्छ, तर बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिका नाममा लुट मचिरहेको छ, महँगी अनियन्त्रित छ, त्यो कहाँ गएर टुङ्गिने हो थाहा छैन, उहाँको भनाइ छ। निगम लामो समयदेखि घाटामा रहेका कारण अहिले नै मूल्य घटाउने बारेमा सोच्न नसकिने भनाई आयल निगमका प्रवक्ता विनीतमणि उपाध्यायको भनाइरहेको छ। उपाध्यायका अनुसार अहिले पनि निगमले भारतीय आयल कर्पोरेसनलाई 21 अर्ब रुपैयाँ बुझाउन बाँकी रहेको बताइएको छ। दर्शक महानुभाव, दशैंको मुखमा इन्धनको मूल्य वृद्धिले नागरिकहरू मर्कामा परेका छन्। यो समाचार हामीले समय सान्दर्भिक ठानेर उज्यालो अनलाइनबाट साभार गरेका हौँ। यसप्रति तपाईँको कुनै धारणा छ भने आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल विद्युत प्राधिकरणले भरतपुर वितरण केन्द्र अन्तर्गत क्षेत्रको विद्युत वितरण प्रणालीलाई भूमिगत गरी सुदृढीकरणसहित स्वचालित बनाउन सुरु गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले निर्माण कार्यको शिलान्यास गर्नुभयो। पोखरा भरतपुर वितरण प्रणाली सुदृढीकरण आयोजना अन्तर्गत भरतपुरका मुख्य सहरी क्षेत्रहरूमा 33 केबी लाइन 36 किलोमिटर, 11 केबी लाइन 75 किलोमिटर, 400 भोल्टको 70 किलोमिटर लाइनलाई भूमिगत गरिनेछ। साथै 26 किलोमिटर भूमिगत अप्टिकल फाइबर बिछ्याउने र हाल सञ्चालनमा रहेका ट्रान्सफर्मरहरूको क्षमता बढाउने तथा नयाँ थपिने बताइएको छ। भारतको बाराबंकी जिल्लामा रोकिराखेको बसलाई ट्रकले ठक्कर दिँदा 4 जना नेपालीको मृत्यु भएको छ। दुर्घटनामा 24 जना घाइते भएका छन्। घाइतेमध्ये 6 जनाको अवस्था चिन्ताजनक रहेको छ। रूपैडिहाबाट गोवातर्फ जाँदै गरेको बसलाई उत्तर प्रदेशको बाराबंकी जिल्लास्थित रामनगर थाना क्षेत्रको महङ्गुपुर गाउँ नजिक शनिबार बिहान ट्रकले ठक्कर दिएको थियो। टाइम्स अफ इन्डियाका अनुसार घाइतेको बाराबंकी जिल्ला अस्पताल र लखनऊ स्थित ट्रमा सेन्टरमा उपचार भइरहेको छ। गोवा जाँदै गर्दा UP 93 BT 9944 नम्बरको डबल सिटे बसको टायर पङ्चर भएपछि सडक छेउमा रोकेर चालकले टायर फेर्दै थिए। त्यसैबेला पछाडिबाट ट्रकले ठक्कर दिएको बताइएको छ। बसमा करिब 60 जना नेपाली मजदुर रहेको टाइम्स अफ इन्डियाले जनाएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रमा पछिल्लो मक्सिर यता सहजता देखिन थालेको बताउनु भएको छ। तर जोखिम कम नभएको भन्दै उहाँले राष्ट्र बैंकले सजगता भने नहटाएको बताउनुभयो। नेपाल आर्थिक पत्रकार समाज सेजनको 24औं वार्षिक साधारण सभामा बोल्दै उहाँले सोही अनुसार आयातमा केही वस्तुको कडाई कायम रहेको बताउनु भएको छ। बाह्य क्षेत्रमा जोखिम कम नभएको भन्दै उहाँले अवस्था सामान्य बनेसँगै आयात पूर्णतया खुल्ला हुने बताउनुभयो। पेट्रोलियम पदार्थको मूल्य विश्वव्यापी रूपमा बढ्दा संसारभरका अर्थमन्त्री र गभर्नर दबावमा रहेको उहाँले उल्लेख गर्नुभयो। नेपालमा समेत मूल्यको दबाव यथावत रहेको उहाँको भनाइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको पूर्वी राज्य बिहारमा चट्याङ लागेर 17 जनाको ज्यान गएको छ। सरकारी प्रसारण संस्था अल इन्डिया रेडियोका अनुसार गएको 24 घण्टामा राज्यका 6वटा जिल्लामा मेघ गर्जन र चट्याङसहित भारी वर्षा भएको र खेतमा काम गरिरहेका 17 जना किसानको चट्याङ लागेर ज्यान गएको हो। गया जिल्लामा 3 जना बालबालिकासहित 5 जना तथा भोजपुर, औरङ्गाबाद, जेहनाबाद, कैमुर र रोहतास जिल्लामा 12 जनाले ज्यान गुमाएको अल इन्डिया रेडियोले जनाएको छ। गएको जुन र जुलाईमा पनि बिहार राज्यमा चट्याङ लागेर 60 जनाको ज्यान गएको थियो। प्रत्येक वर्ष वर्षायाममा चट्याङ लागेर सयौंको ज्यान जाने गरेको छ। आउँदो 5 दिनसम्म उत्तर पूर्वी भारत र बिहार, झारखण्ड तथा सिक्किम सहित पश्चिम बङ्गालको पहाडी क्षेत्रमा ठूलो पानी पर्ने पूर्वानुमान मौसम विभागले गरेको छ। यसैबीच बिहारका मुख्यमन्त्री नीतिश कुमारले चट्याङ लागेर ज्यान गुमाएकाहरूको परिवारप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारलाई भारु 4 लाख राहत स्वरूप उपलब्ध गराइने घोषणा गरेका छन्। संयुक्त राज्य अमेरिकाले शुक्रबार ताइवानलाई हार्पुन र साइड विन्डर क्षेप्यास्त्रहरू सहित लगभग 1.1 अर्ब बराबरको सैन्य उपकरण बिक्री गर्ने घोषणा गरेको छ। डिफेन्स सेक्युरिटी कोअपरेसन एजेन्सीले वासिङटनले ताइवानलाई सैन्य उपकरण बेच्न स्वीकृति दिएको पुष्टि गरेको छ। अमेरिकी विदेश मन्त्रालयले ताइवानको सुरक्षा क्षमताको आधुनिकीकरण गर्न र अमेरिकी सुरक्षा हित प्रवर्धन गर्न ताइवानलाई हार्पुन ब्लक मिसाइल र अन्य सैन्य उपकरणको बिक्री स्वीकृत गरेको बताइएको छ। मन्त्रालयका अनुसार प्रस्तावित हात हतियारले यस क्षेत्रमा आधारभूत सैन्य सन्तुलनलाई परिवर्तन नगर्ने पनि अमेरिकाले दावी गरेको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवानको विवादास्पद भ्रमणलाई लिएर वासिङटन र बेइजिङ बीच बढ्दो तनावका बीच सैन्य सामग्रीको प्रस्तावित बिक्री सार्वजनिक भएको छ।
अब खेल समाचार। केन्या विरुद्धको दोस्रो एक दिवसीय 17 रनले जित्दै नेपालले एक खेल अगावै 3 म्याचको श्रृङ्खला आफ्नो पक्षमा पारेको छ। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा नेपालले दिएको 231 रनको लक्ष्य पछ्याएको घरेलु टोली केन्या 213 रनमा अल आउट भयो। दिपेन्द्र सिंह ऐरीले 4 विकेट लिए भने सोमपाल कामीले 3 विकेट आफ्नो नाममा लेखाएका छन्। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले रोहित कुमार पौडेलको कप्तानी पारीको मद्दतमा 49.2 ओभरमा सबै विकेट गुमाएर 230 रन बनाएको थियो। 94 बलको सामना गरेका पौडेलले सर्वाधिक 78 रन बनाएका छन्। अघिल्लो एक दिवसीयमा शतक बनाएका आसिफ शेखलाई आराम दिएर देव खनाललाई ओपनिङमा अवसर दिइएको थियो। उनले 37 बनाए। सोमपाल कामीले 26 र ज्ञानेन्द्र मल्लले 25 रन बनाए। केन्याका नेहमिह ओडिएम्बो, सेम गोचे र भिराज पटेलले 2-2 विकेट लिए। तेस्रो तथा अन्तिम म्याच सोमबार हुने जनाइएको छ। महिला साफ च्याम्पियनसिप फुटबल खेल्न भारत र बङ्गलादेशको टोली काठमाडौँ आइपुगेको छ। दुवै देशको महिला फुटबल टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अखिल नेपाल फुटबल सङ्घ एन्फाका सदस्यले स्वागत गरेका छन्। महिला साफ च्याम्पियनसिप आउँदो मङ्गलबारदेखि दशरथ रङ्गशाला काठमाडौँमा सुरु हुँदैछ। नेपाल, भुटान र श्रीलङ्का समूह बीमा रहेका छन्। भारत, पाकिस्तान, माल्दिभ्स र बङ्गलादेश समूह एमा रहेका छन्। नेपालले आउँदो मङ्गलबार बेलुका 5:30 बजे भुटानसँग उद्घाटन खेल खेल्ने जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्सको। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले कम सुत्ने मानिसमा लाग्ने रोगको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। मधुमेह। रातमा आवश्यकता अनुसार नसुत्ने व्यक्तिलाई बिहान गुलिया र जङ्क फुड खान मन लाग्छ। धेरै गुलिया परिकार खाँदा रगतमा सुगरको मात्रा बढेर मधुमेहको सम्भावना रहन्छ। त्यस्तै अर्को हो क्यान्सर। राति कम निदाउने व्यक्तिलाई क्यान्सरको सम्भावना हुन्छ। कम सुत्नाले क्यान्सर निम्त्याउने भूमिका खेल्ने खराब तत्त्व शरीरबाट बाहिर निस्कन सक्दैन। शरीरमा त्यस्ता तत्त्व जमेर रहँदा अन्य रोग पनि लाग्न सक्दछ। अर्को हो हृदयघात। बिहान धेरै पानी पिउँदा शरीरका विकार पिसाब मार्फत बाहिरिन्छन्। त्यस्तै राति पुरा नसुत्दा ब्लड प्रेसरको सम्भावना रहन्छ, जसले हृदयघात र स्ट्रोकको सम्भावना बढाउँछ। अर्को हो अल्जाइमर। सुत्दा दिमाग पुनर्जीवित र ताजा हुन्छ। दिनभरको कामसँगै निम्तिएको दिमागको थकानलाई रातभरको निन्द्राले भगाइदिन्छ। तर निन्द्रा अपुग भएमा बिहान उठ्दा दिमाग अशान्त नै रहन्छ। यसले भुल्ने समस्या पनि निम्त्याउने गर्दछ। दर्शक महानुभाव, आज हामीले कम सुत्ने मानिसमा लाग्ने रोगको विषयमा जानकारी गरायौँ। छोटो तर अत्यन्त महत्त्वपूर्ण जानकारी हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफ्ना साथीभाइ इष्टमित्रहरूलाई म्यासेन्जरमा पठाइदिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट, तपाईँलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरूको सङ्गालो समाचार पार्टी न्युज बुलेटिन अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको कुनै पनि सल्लाह, सुझाव अनि टिप्पणीहरू छ भने कमेन्ट बक्समा निर्धक्क कमेन्ट गरिदिनुहोला र हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अहिलेसम्म तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।